एक हप्तामा 7 दिन, संगीतका 7 सुर, 7वटा समुद्र, 7 जन्म, बिहेमा पनि 7 फेरो। यो 7मा यस्तो के छ खास? अनि के तपाईलाई थाहा छ तपाईले आफ्नो स्क्रिनमा देखिरहनु भएको इमेज के होला? कुनै सिमेन्टको क्युब जस्तो यस्तै केही लागिरहेको होला, होइन त? अनि अर्को कुरा, तपाईहरू मध्ये कतिजनालाई थाहा नहुन पनि सक्छ, चन्द्रमामा भएको झण्डा घामको रेडिएसनको कारण पुरै सेतो भइसकेको छ। अनि यो सेल्फी हेर्नुहोस् त, यसलाई संसारको सबैभन्दा महँगो सेल्फी भनेर चिनिन्छ। किन? किनकि संसारका 3 अर्बपति यही एउटा फ्रेममा छन्, सर बिल गेट, सर वारेन बफेट र सर चार्ली मङ्गर। यो एकदम नै दुर्लभ फोटो हो। यस्तो फोटो यो बाहेक अरू कुनै लिइएको नै छैन। यस्तै यस्तै फ्याक्टहरू आज तपाईले अरू पनि थाहा पाउनुहुनेछ, जुन सुनिसकेपछि तपाईले पक्कै पनि भन्नुहुनेछ असम। भिडियो मन परेमा लाइक, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भुल्नु भएन है। फ्याक्ट नम्बर 1, के तपाईलाई थाहा छ जुन यो नम्बर 7 छ, जुन एउटा यस्तो चिज हो जसलाई तपाईले आफ्नो लक्की नम्बर नै मान्न सक्नुहुनेछ। एक हप्तामा 7 दिन नै किन हुन्छ? किन हुन्छ कसैलाई थाहा नै छैन। अब हुन्छ त हुन्छ। त्यसै गरी विवाहमा 7वटा फेरा लिन्छन्, बेहुला बेहुली 7 वचन लिन्छन्, 7 जन्मसम्म सँगै हुने बाचा कसम पनि खान्छन्। इन्द्रेणीको सातै रङ्ग हुन्छ। अनि तपाई आध्यात्मिक हुनुहुन्छ भने थाहा नै होला, मानव शरीरमा पनि 7 चक्र हुन्छन्। सा रे ग म प ध नि, 7 सुर सङ्गीतमा आउँछ। हाम्रो यो पृथ्वीमा जम्मा 7वटा समुद्र छन्। हुन त तपाई जस्ता 7जना मानिस हुन्छन्। हिन्दू ग्रन्थमा सप्त ऋषिको कुरा पनि गरिएकै छ। बाइबलमा 7वटा चर्चको कुरा गरिएको छ। अनि 7 is the biggest prime number between 1 and 9, मतलब एउटा यस्तो नम्बर जुन आफैमा वा भनौँ एकसम्म डिभाइड हुन्छ। तपाईको सबकन्सियस माइन्ड तपाईको माइन्ड भन्दा 7 सेकेन्ड अगाडि नै डिसिजन लिइसक्छ। फ्याक्ट नम्बर 2, जब कुनै चितुवा फुल स्पिडमा कुदिरहेको हुन्छ तब 80% समय चाहिँ हावामा नै हुन्छ र 20% समय चाहिँ जमिनमा टच हुन्छ। यसलाई त उडेको पनि भन्न मिल्यो नि, होइन र? फ्याक्ट नम्बर 3, एकचोटि चाहिँ 20,000 मौरीको झुन्डले एउटा कारलाई 2 दिनसम्म पछ्याए। किन? किनकि उनीहरूको रानी त्यो कारमा फसेकी थिइन्। मौरीको दुनियाँमा पनि राजा रानी साम्राज्य यो सब हुने रहेछ, होइन त? फ्याक्ट नम्बर 4, बुगाटी चिरन नाम गरेको एउटा कार छ। त्यसको इन्जिन यति धेरै पावरफुल छ कि यसको फुल पावरमा रकेट लन्च गर्दा पनि प्रयोग गर्न सकिन्छ। फ्याक्ट नम्बर 5, लभ एट फर्स्ट साइटको जुन रिक्वायरमेन्ट भित्र 8.2 सेकेन्डमा एउटा बोय र गर्लको I contact हुन्छ बिना कुनै अवरोध। फ्याक्ट नम्बर 6, हामी प्राय सबै बच्चा बेलामा यो धरती फ्ल्याट छ भनेर सोच्थ्यौँ अनि यसको एउटा अन्तिम बिन्दु छ जहाँबाट तलतिर हेर्दा खाली देखिन्छ, तर वास्तवमा हाम्रो धरती गोलो छ। तर पनि इङ्ल्यान्डमा एउटा यस्तो ठाउँ छ जहाँ मेरो बचपनको सोच मिल्न जान्छ। कुरा के हो भने त्यहाँबाट तल हेर्दा खाली देखिन्छ। यसलाई the place where the earth end भनेर पनि चिनिन्छ। त्यहाँको भ्यू नै त्यस्तै छ, मानौ त्यहाँबाट धरती इन्ड भइरहेको छ। फ्याक्ट नम्बर 7, यदि पृथ्वीमा मात्र 5 सेकेन्डको लागि अक्सिजन गायब भयो भने सबै बिल्डिङ्स रातमा परिणत हुन्छ र यदि अक्सिजनलाई 3 मिनटसम्मको लागि कतै गायब गरिदियो भने 700 करोड पपुलेसन जेरोमा आउँछन्। हेर्नुहोस् त, अक्सिजन कति जरुरी रहेछ हाम्रो सर्भाइभलको लागि। फ्याक्ट नम्बर 8, कोका कोलाले आफ्नो ब्रान्ड कलर रेड नै किन राखे त? वास्तवमा मानिसहरू रेड कलर प्रति अट्र्याक्ट हुन्छन्। रेड कलरले तपाईलाई आकर्षित गर्छ। त्यसै गरी म्याकडोनल्ड्सले आफ्नो लोगोमा येल्लो कलर प्रयोग गरेको छन्। यसको मतलब पनि ह्याप्पी अनि हङ्गरलाई जनाउँछ। ब्लू कलर जो चाहिँ सामसुङले ब्रान्ड कलर बनाएको छ, यसले ट्रस्टलाई इङ्कित गर्दछ। मतलब कम्पनी यसै लोगोमा जेपिटी कलर राख्दैन, मिनिङ एन्ड गोल्सलाई टार्गेट गरेर नै युज गर्छन्। यो सबैमा साइन्स हुन्छ। फ्याक्ट नम्बर 9, एउटा ठाउँ छ जसको नाम हो ग्रिनल्यान्ड अनि अर्को ठाउँ छ जसको नाम आइसल्यान्ड। तपाईलाई लाग्छ होला ग्रिनल्यान्डमा हरियो हरियाली होला अनि आइसल्यान्डमा बर्फ नै बर्फ होला, यस्तो लाग्छ होला होइन त? तर रियालिटी अर्कै छ जुन देखेर तपाईको होस उड्छ, छैन त माइन्ड ब्लोइङ।
फ्याक्ट नम्बर 10, कोही पनि मानिसले 1 बिलियनसम्म काउन्ट गर्नै सक्दैन। 1 बिलियन मतलब 100 करोड। 1, 2, 3, 4, 5, 6, 1, 2, 3, 4, 5, 6। यसो गरी तपाईँ बसी बसी काउन्ट गर्न त सक्नुहुन्छ होला, यदि तपाईँमा हिम्मत छ भने मात्र। तर 1 बिलियनसम्म काउन्ट गर्नको लागि यदि तपाईँ प्रत्येक सेकेन्डमा 1, 2, 3सम्म काउन्ट गर्नुभयो भने नि तपाईँलाई 32 वर्ष लाग्छ 1 बिलियनसम्म काउन्ट गरिसक्नको लागि। हस्त दर्शक श्रोता, तपाईँलाई आजको ऱ्यान्डम फ्याक्ट कस्तो लाग्यो? जस्तो लागे पनि कमेन्टमा सल्लाह र सुझाव दिन नभुल्नुहोला। तपाईँको इन्ट्रेस्ट अनुसारको नै भिडियो बनाउने कोसिस गर्नेछु। मैले यस च्यानलमा धेरै प्रकारका कन्टेन्ट क्रिएट गरेको छु, जुनमा धेरै इन्ट्रेस्ट देखाउनुहुन्छ त्यसैलाई कन्टिन्यू गर्नेछु। सो प्लिज तपाईँको इन्ट्रेस्ट र सुझावको एकदम खाँचो छ मलाई अगाडि बढ्नको लागि। हेर्नुहोस् त, तपाईँहरू सबैले भिडियोलाई एकदम मन पराइदिनु भएको छ, तर सब्सक्राइब चाहिँ किन हो गर्नुभएको छैन? मेरो मेहनतलाई पनि कदर गर्दै यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् प्लिज। तपाईँहरूको एक एक सब्सक्राइबले मेरो च्यानल ग्रो हुन्छ, साथै म अगाडि बढ्छु अनि तपाईँहरूले पनि ज्ञान हासिल गर्नुहुनेछ। So stay tuned, bye bye, take care.